म प्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ र सुनौलो बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको सम्मुख आउनको लागि प्रभुले यो सौभाग्य दिनुभयो। आउनुहोस्, आजको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 4:1-2। हे नानीहरूहो, बाबुको शिक्षा सुन र समझ के हो सो जान्न ध्यान देओ, किनभने म तिमीहरूलाई असल शिक्षा दिन्छु, मेरो अर्तीलाई नत्याग। यी पदहरूले युवा पुस्तालाई बुबाको निर्देशनलाई ध्यान दिन सल्लाह दिइरहेको छ। तर यस पदले हामीलाई परमेश्वरको भय मान्ने परिवारको चित्र पनि देखाइरहेको छ। बच्चाहरू यस संसारका हरेक अभिभावकको सबैभन्दा ठुलो सम्पत्ति हुन्। उनीहरू दिनरात परिश्रम गर्छन् र आफ्ना छोराछोरीको भलाइका लागि कष्ट पनि भोग्छन्। तर आफ्नो जीवनमा प्रभुलाई प्रेम गर्ने र भय मान्ने बुबाको सल्लाहमा ठुलो भिन्नता आउँछ। बच्चाको कल्याणको लागि उसको दृष्टिकोण अरूभन्दा फरक हुनेछ, किनकि उनी बच्चाको आत्माको बारेमा बढी चिन्तित हुन्छन्। यहाँ शास्त्रले बच्चालाई बुबाको निर्देशनलाई बेवास्ता नगर्न चेतावनी दिइरहेको छ। तर आज दुःखको कुरा के छ भने आमा बाबु बालबालिकाको आत्मिक जीवनको बारेमा धेरै चिन्तित छैनन्। उनीहरू छोराछोरीको पढाइ र भविष्यको चिन्तामा धेरै छन् र छोराछोरीको सुरक्षित भविष्यका लागि कडा मेहनत गर्छन्। र त्यसैले अहिले आमा बाबुसँग छोराछोरीहरूको सँग समय बिताउन वा छोराछोरीलाई परमेश्वरको मार्गको बारेमा सिकाउन कम समय छ। आमा बाबुले आफ्ना छोराछोरीलाई सन्डे स्कुलमा पठाएर वा युवा पास्टरलाई त्यो काम गर्न बताएर त्यो रित्तो ठाउँ भर्ने प्रयास गर्छन्। हो, मण्डलीका छोराछोरीहरूको आत्मिक जीवनको हेरचाह गर्ने जिम्मेवारी सेवकहरूको हो, तर बच्चाको मुख्य जिम्मेवारी आमा बाबुको काँधमा रहन्छ। यस संसारमा कसैले पनि बच्चाको जीवनमा बुबाको भूमिका पुरा गर्न सक्दैन। परमेश्वरको भय मान्ने बुबाले निर्दोष बच्चालाई सत्य र धार्मिकताको मार्गमा डोर्याउन सक्छन्। संसारले बच्चालाई परमेश्वरको मार्गबाट टाढा तान्ने प्रयास गरे पनि बच्चाको दिमागमा गहिरो शिक्षाले उसलाई परमेश्वरको मार्गमा लागिरहन मद्दत गर्दछ। विश्वासका पिता अब्राहम यसको लागि राम्रो उदाहरण हुन्। परमेश्वरले पनि आफ्नो सेवक अब्राहममा विश्वस्त हुनुहुन्थ्यो कि उहाँले आफ्नो छोराछोरी र आफ्नो परिवारलाई उहाँपछि आज्ञा दिनुहुनेछ र तिनीहरूले प्रभुको मार्गलाई पालन गर्नेछन्, जुन हामीले उत्पत्ति 18:19 हामी पढ्न सक्छौँ। र हामीलाई थाहा छ कि कसरी अब्राहमले आफ्नो बच्चालाई प्रभुको भयमा हुर्काए र परमेश्वरलाई अब्राहम, इसहाक र याकुबका परमेश्वर भन्न परमेश्वरले लाज पनि मान्नु भएन। परमेश्वरको बुद्धिलाई हेर्नुहोस्। परमेश्वरले मानिसलाई एकै समयमा धेरै सन्तान जन्माउने आशीर्वाद अरू प्रजातिहरूलाई झैँ दिनुभएको छैन, तर परमेश्वरले एकैचोटि एउटा सन्तानलाई उपहार दिनुहुन्छ, जसरी प्रत्येक प्राण प्रभुको नजरमा बहुमूल्य छ। र त्यसैले आमा बाबुले छोराछोरीसँग बिताउन र उसलाई प्रभुको मार्गहरू सिकाउन र निर्देशन दिन पर्याप्त समय पाउँछन्। परिवारको प्रमुखको रूपमा बुबाको काँधमा ठुलो जिम्मेवारी हुन्छ। आफ्ना छोराछोरीहरू परमप्रभुको मार्गबाट टाढा गए भने तिनीहरूको रगतको लागि उहाँ जिम्मेवार हुनुहुनेछ। एउटा परमेश्वरको भय मान्ने बुबाले आफ्ना छोराछोरीहरूलाई प्रभुको सही मार्गमा हुर्काउनका लागि प्रभुबाट बुद्धि खोज्नेछन्। मलाई एउटा घटना मैले सुनेको छु जहाँ एकजना प्रभुको भय मान्ने बुबा जो एउटा किसान थिए, आफ्नो बच्चालाई प्रभुको दाखको बारीमा मिसनरीको रूपमा पठाउने ठुलो इच्छा राखेका थिए। उहाँले त्यसको लागि तीव्र रूपमा प्रार्थना गर्नुहुन्थ्यो र बच्चालाई प्रभुको सेवक हुनुको महानताको बारेमा पनि सिकाउनुहुन्थ्यो। परमेश्वरको भय राख्ने बालकले धेरै चासोका साथ प्रभुका वचनहरू सुने। त्यसै गरी उनले केही बिरुवाहरू खेती गरे ताकि उनी त्यसबाट पैसा कमाउन सकुन्। तिनीहरूमा फुलहरू लागेको थियो र अनि फल पनि आउन लागेको थियो। एक दिन जब उनी खेतमा आए, उनले सबै बिरुवाहरू नष्ट भएको देखे र उनी धेरै दुखी भए। उसको बुवाले उसलाई सान्त्वना दिँदै भन्नुभयो कि हुन सक्छ यस्तो चिजहरूमा संलग्न हुनु प्रभुको इच्छा छैन होला, किनकि उसको जीवनको लागि परमेश्वरको उच्च योजना छ। बच्चाले आफ्नो जीवन सेवकाईको लागि समर्पण गर्यो र ऊ प्रभुको विश्वासयोग्य सेवक बन्यो। तर पछि उसले थाहा पायो कि यो उसको बुवा हो जसले फल फल्ने बिरुवाहरू नष्ट गर्नुभएको थियो। यो किनभने पिताले आफ्नो बच्चालाई यस संसारको कुनै पनि अन्य चिजहरूले विचलित गरेको चाहँदैनन्, जसले उसलाई प्रभुको योजना र उद्देश्यबाट टाढा लैजानेछ। बुबाको कार्य यहाँ हामीलाई क्रूर लाग्न सक्छ, तर यसले बुबाको आफ्नो छोराप्रतिको निष्कपट प्रेमलाई देखाउँदछ, जसले आफ्नो छोराले सम्पूर्ण जीवनको सबैभन्दा उत्तम मिसनको लागि सेवा गरेको चाहन्छन्, जो कि सर्वोच्च परमेश्वरको विश्वासयोग्य सेवक हुनु हो। त्यसैले मेरो आवाज सुन्ने बुबाहरूले आफ्नो छोराछोरीहरूलाई असल सिद्धान्त र प्रभुको ईश्वरीय व्यवस्था दिनको लागि प्रभुबाट बुद्धि खोज्नुहोस्, जसले तिनीहरूलाई अनन्त जीवनको उत्तराधिकारी बन्न मद्दत गर्न सक्छ। हामी तिनीहरूको सांसारिक जीवनको बारेमा भन्दा तिनीहरूको आत्मिक जीवनको बारेमा बढी चिन्तित बनौँ। यदि तिनीहरू प्रभुको इच्छाको केन्द्रमा छन् भने परमेश्वरले तिनीहरूको हेरचाह गर्नुहुनेछ र तिनीहरूको जीवनमा उहाँको उद्देश्य अनुसार सबैभन्दा राम्रो गर्नुहुनेछ। भोलि हामी छोराको जिम्मेवारी हेर्नेछौँ कि उसले कसरी बुबाको निर्देशन पालन गर्नुपर्छ। प्रभुले प्रत्येक अभिभावकलाई आफ्ना छोराछोरीहरूलाई प्रार्थनाको साथ व्यवहार गर्न मद्दत गरून्, किनकि तिनीहरू बहुमूल्य आत्माहरू हुन् जुन परमेश्वरले हामीलाई सुम्पनु भएको छ। यी बहुमूल्य भाँडाहरूलाई होसियारी र प्रेमको साथ हामी व्यवस्थापन गरौँ। त्यसको लागि प्रभुले हामीलाई मद्दत गरून्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ यस नयाँ बिहानीको लागि। प्रभु, तपाईँको यी बहुमूल्य वचनका लागि पनि तपाईँलाई धन्यवाद गर्दछौँ। तपाईँको आत्माले प्रभुजी हामीलाई आफ्नो छोराछोरीहरूलाई तपाईँको मार्गमा हिँड्न सिकाउनका लागि तपाईँले हामीलाई बुद्धि र ज्ञान अनि र समझ प्रभु तपाईँले हामीलाई दिनुभएको होस्। एउटा राम्रो अभिभावकको रूपमा प्रभु तपाईँले हामीलाई परिवारलाई चलाउनका लागि त्यो बुद्धि र ज्ञान तपाईँले हामीलाई दिनुहोस्। अगाडिको पुरै दिन तपाईँकै हातमा सुम्पिँदै यस बिन्ती र प्रार्थनालाई हामी एउटै उद्धारकर्ता तपाईँको छोरा प्रभु येशू मसीहको नाउँमा हामी माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।